Welcome everyone. आज हामी बगी भनेको पनि दिनु, कासी भनेको नि दिनु, बेरी भनेको नि दिनु, किता भनेको हामी, कामी भनेको नि हामी, आवा भनेको तिमी अथवा तपाई र अन्धा भनेको तिमी तपाई। आखिर सबै सेमै भएपछि यो शब्दहरूमा फरक के र कस्तो रूपमा प्रयोग हुन्छ भन्ने विषयमा तपाईहरुलाई आज उदाहरण सहित यस भिडियोमा दिनेछु। कृपया भिडियोको अन्तिमसम्म रहनुहोला। र साथीहरू, कासी, बेरी र बगी तिनै शब्द मलायु भाषामा दिनु अथवा प्रदान गर्नु भन्ने बुझिन्छ भने तर तिनको प्रयोग गर्ने अर्थमा चाहिँ धेरै भिन्नता छ साथीहरू। र पहिलो नम्बरमा म तपाईहरुलाई कन्टिन्यू कासी भनेको दिनु, यो चाहिँ विशेष गरी माया प्रेममा प्रदान गर्नु, माया प्रेम भाव झल्किनेमा चाहिँ यो प्रयोग कासीको प्रयोग हुन्छ। जस्तै कासीको मुख्य अर्थ माया वा प्रेम हो, तर बोलचालको भाषामा कासीलाई दिनु, प्रदान गर्नु भन्ने बुझिन्छ। जस्तै उदाहरणहरू, saya kasih kamu hadiah, मतलब मैले तिमीलाई उपहार दिए। Kasih sayang ibu kepada anak, आमाको सन्तानप्रति माया। Kasih saya air tolong, मलाई पानी दिनुहोस् कृपया। काशीको मुख्य रूपमा इन्डोनेसिया मलायु भाषामा दिनुको अर्थमा बढी प्रयोग गरिन्छ र बेरीमा पनि प्रदान गर्नु भन्ने बुझिन्छ। यो औपचारिक वा लेखा शैलीमा बढी प्रयोग हुने शब्द हो। सरकार वा आधिकारिक विषयहरूमा चाहिँ यो बढी प्रयोग हुन्छ। जस्तै उदाहरणको लागि बेरी saya air को मतलब मलाई पानी दिनुहोस्। Majikan perlu gaji kepada kerja को मतलब कामदारलाई तलब दिनु जरुरी छ। र beri peluang kepada dia untuk cakap, उहाँलाई बोल्ने अवसर दिनुहोस्। बेरीलाई तोलोङ अथवा बेरी भनेर विनम्र अनुरोधमा पनि प्रयोग गर्न सकिन्छ। यो विशेष गरी बेरी भनेको चाहिँ सरकारी कामकाजमा प्रयोग हुने शब्द हो। र तेस्रो नम्बरमा बगी। बगी भनेको पनि सेम दिनु नै हो, तर बगीलाई यदि र इफ यस्तो कुराहरूमा प्रयोग हुन्छ। जस्तै उदाहरण दिनु प्रदान गर्नुको रूपमा बगी saya buku itu, जस्तै तपाईले एउटा मान्छेलाई मलाई त्यो बुक दिनु भन्दा bagi saya buku itu। र bagi dia peluang untuk ajar, उहाँलाई सिक्ने अवसर दिनुहोस्। लागि फर्को रूपमा प्रयोग हुनेहरू hadiah ini bagi kamu, यो उपहार तिम्रो लागि हो। Bagi saya ini lebih baik, मेरो विचारमा यो राम्रो छ। यदि इफको रूपमा अनौपचारिक रूपमा प्रयोग हुने शब्दहरू bagi saya duit saya pergi beli makanan, यदि तिमीले मलाई पैसा दियो भने म खाना किन्न चाहन्छु। सामान्य कुराहरूमा चाहिँ कासी र बगीको प्रयोग हुन्छ भने विभिन्न सरकारी कार्यालयहरूमा काम कागजको रूपमा चाहिँ बेरीको प्रयोग हुन्छ। यो चाहिँ तपाईहरुले आफ्नो दिमागमा राख्नुहोला। र अब हामी सिक्नेछौँ कित्ता भर्सेस कामीको भिन्नता। कित्ता भनेको चाहिँ जब कित्ता भनेको पनि एउटै हो, हामी र कामी भनेको पनि हामी, तर कित्तालाई विशेष गरी जब सुन्ने व्यक्ति पनि त्यहीँ तपाईसँगै छ अथवा समावेश छ उसलाई कित्तादेखि प्रयोग गर्नुपर्ने हुन्छ भने कामी जब सुन्ने व्यक्ति समावेश छैन त्यसलाई मलायु भाषामा कामी भनिन्छ। यानि कि तपाईसँग त्यो व्यक्ति जसलाई सुनाउनु पर्नेछ त्यो व्यक्ति छैन भने चाहिँ तपाईले कामीको प्रयोग गर्नुपर्ने हुन्छ। र कित्ता र कामीको फरक हामी तपाईहरुलाई विस्तृत रूपमा यस भिडियोमा सिकाउने छु। पहिलो नम्बरमा हामी कित्तादेखि सुरु गर्नेछौँ। कित्ता भनेको हामी समावेशी उही अथवा आस। कित्ता भनेको हामी भन्ने अर्थमा आउँछ, तर यसमा बोल्ने व्यक्ति र सुन्ने व्यक्ति दुवै सामेल हुन्छन्। यो समावेशी इन्क्लुसिभ सर्वनाम हो। उदाहरण, कित्त सुमु हारुस किर्जा किरास, हामी सबैले मेहनत गर्नु पर्छ। यसमा चाहिँ सबैको आयो नि त, यसलाई चाहिँ कित्ता भन्ने गरिन्छ। मारी किता पिगिकी पसार, हामी तिमी पनि बजार जाउँ। सबैजना भएको जति सबैजनामा चाहिँ कित्ताको प्रयोग हुन्छ। र कित्ता पेर्लो बरसातु, हामी सबै एकजुट हुनु पर्छ। र सबैमा चाहिँ कित्ताको प्रयोग हुन्छ। सबै भनेको अलमा चाहिँ कित्ताको प्रयोग हुन्छ। बोल्ने व्यक्ति स्पिकर र सुन्ने व्यक्ति लिस्टनर दुवै त्यसमा पर्छन्। यानि कि कित्ताभित्र चाहिँ जतिजना तपाईहरुको ग्रुप अथवा जतिजना पर्नेछ त्यो सम्पूर्णलाई चाहिँ एकैचोटिमा उच्चारण गर्दा चाहिँ कित्ताको प्रयोग गर्छ भने कामी हामी असमावेशी भनेको we us, हामी भन्ने नै बुझिन्छ, तर सुन्ने व्यक्ति लिस्टनर सामेल हुँदैन, सबैजना चाहिँ यसमा चाहिँ सामेल हुँदैन। जस्तै कि यो असमावेशी एक्सक्लुसिभ सर्वनाम हो। जस्तै उदाहरणहरू, कामी अकान पिगिकी पसर, हामी बजार जाँदैछौँ, तर तपाईले भनेको व्यक्ति जो तपाईले हामी बजार जाँदैछौँ भनेर ऊ सुन्ने व्यक्ति चाहिँ जाँदै छैन। त्यसरी तपाईहरुले बुझ्नुहोला। सबै जाँदैछ भने चाहिँ किता र केही सीमित व्यक्तिहरू मात्रै जाँदैछ भने चाहिँ कामीको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै कामी सुडा मकान, हामीले खाना खाइसक्यौँ, तर त्यो सुन्ने व्यक्तिले खायो कि खाएन तपाईलाई थाहा छैन। कामी तेरिमा कासी आतास बन्तुवान अन्दा, हामी तपाईको सहयोगको लागि धन्यवाद दिन्छौँ। जस्तै कि तपाईहरुको टिमले चाहिँ उसलाई सहयोग गरेको बापत धन्यवाद दिँदै हुनुहुन्छ भने यसमा पनि कामीको प्रयोग गर्नुपर्ने हुन्छ। र कामी प्रयोग गर्दा सुन्ने व्यक्ति लिस्टनर समावेश हुँदैनको मतलब चाहिँ के हो भने जुन तपाईले प्रयोग गरेको शब्दले त्यो साथी चाहिँ त्यो भित्र पर्दैन, जुन तपाईले सुनाउँदै हुनुहुन्छ त्यो व्यक्ति चाहिँ त्यो भित्र पर्दैन। कित्तामा सबै आल र कामीमा चाहिँ सीमित व्यक्ति। र अर्को नम्बरमा हामी जान्नेछौँ आवा भर्सेस अन्डा। आवा र अन्डा भनेको एउटै हो। आवा भनेको पहिलो नम्बरमा हामी जान्नेछौँ आवाको बारेमा। यो पनि एउटा अनौपचारिक यु. आवा भनेको तिमी वा तपाई भन्ने अर्थमा आउँछ। यो विशेष गरी साथीभाइ, परिवार र नजिकको साथीहरूमा प्रयोग गर्न सकिन्छ। उदाहरण, आवा सुदा मकाना, तिमीले खाना खायौ। साया सायाङ आवामा तिमीलाई माया गर्छु। आवा मौपिगी मना, तिमी कहाँ जान चाहन्छौ। र अन्दा सेकेन्ड नम्बरमा आयो अन्दा, यो औपचारिक यु हो, यो पनि एउटा तिमी अथवा तपाई नै हो। अन्दा भनेको तपाई भन्ने अर्थमा आउँछ। यो औपचारिक शब्द हो जसले व्यवसाय, सरकारी कागजात, विज्ञापन वा सार्वजनिक व्यक्तिहरूलाई युज प्रयोग गरिन्छ। जस्तै उदाहरण, अन्दा पेर्लु आइसी बोराङ इनी। अन्दा पेर्लु आइसी बोराङ इनी भनेको तपाईले यो फर्म भर्नु पर्दछ। तेरिमा कासी आता सोकोङ अन्दा, तपाईको समर्थनको लागि धन्यवाद। अन्दा बोले बुङ्जी कामी बिला बिला मासा। अन्दा बोले बुङ्गी कामी बिला बिला मासा भनेको तपाईले कुनै पनि समयमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अन्दा प्राय औपचारिक पत्राचार, ग्राहक सेवा र सम्मानजनक सम्बोधनमा प्रयोग गरिन्छ। आवा भनेको परिवारभित्र र अन्दा भनेको विभिन्न सरकारी निकायहरू र संस्थानहरूमा चाहिँ यो अन्दाको प्रयोग हुन्छ। तसर्थ साथीहरू तपाईहरू नझुक्किनु होला। यसरी चाहिँ तपाईहरूले सजिलै तरिकाले बोल्न सक्नुहुनेछ।